भागवत महापुराण अन्तर्गत यात्रा गर्ने क्रममा हामी यात्रा गर्दै गर्दै दोस्रो स्कन्धको लगभग आज अन्त्य गर्ने तयारीमा छौँ। दोस्रो स्कन्धलाई हामीले विराम गर्ने तयारीमा छौँ। एउटा कुराको अन्त्य हुनु, झ्यामझुम सबै सम्भावना सकिनु कदापि पनि होइन। याद राख्नुहोस्, एउटा कुरा जिन्दगीबाट गयो, आफूलाई मनपर्ने राम्रो चिज गयो, सकियो, यसको मतलब अब सकिएछ, समाप्त भएछ, यो होइन। एउटा सकिनुको माने अर्को सुरु हुनु। याद राख्नुहोस्, जीवन पनि मर्यो भन्छ कसैले, ला त्यो त मरेछ गएछ अब खत्तम, निराश हुन्छन्, रुन्छन्। मर्नु माने जन्मिनु, जो मर्छ त्यो जन्मिन्छ र जो मर्छ त्यो जन्मिन्छ। यो शाश्वत ध्रुव सत्य कुरा हो भनेर गीतामा भनिएको छ। त्यस्तै एउटा स्कन्ध सकियो आजबाट, भन्नुको मतलब अर्को सुरु भयो, अब हुन्छ। त्यसैले हामीले पनि कुनै काम गर्दै जाँदा अथवा हाम्रो जीवनमा प्राप्त गरेको कुनै पनि चिज गयो हाम्रो लाइफदेखि, हामीले गुमाउनु पर्यो भने त्यहाँ निराश हुनु पर्दैन क्या, त्यहाँ मुस्कान दिनुपर्छ। किनभने एउटा कुरा जानुको मतलब अर्को इन्ट्री हुनु। एउटा विचार गरौँ, एउटा कल्पना गरौँ, एउटा वृद्ध व्यक्तिले शरीर छोड्यो, त्यो वृद्ध व्यक्ति जसकेलाबाट निस्किएर जाँदै गर्छ लासको रूपमा, त्यही घरमा मूलद्वारबाट अर्को शिशुको प्रवेश हुन्छ। Can you imagine? त्यसैले गर्दा एउटा कुरा सकियो अर्को कुरो आउँछ, कालो गए गोरो आउँछ त भन्ने उखानै छ नि। हो, त्यसैले गर्दा आज हामी दोस्रो स्कन्धको हामी 9औं अध्यायबाट आजको विषयमा प्रवेश गर्छौँ। ब्रह्माजी जब कमलको फुलमा उत्पन्न हुनुभयो, कमल फुलमा उत्पन्न भइसकेपछि उहाँले विचार गर्नुहुन्छ, यता उता दायाँ बायाँ हेर्नुहुन्छ, अब सृष्टि त गर्नुपर्ने हो, सृष्टि गर्नको लागि विचार पनि गर्नुहुन्छ, तयार पनि हुनुहुन्छ, तर अब संसार सृष्टि गर्नको लागि, संसार बनाउनको लागि, निर्माण गर्नको लागि ज्ञानको आवश्यकता पर्छ। याद राख्नुहोस् यसलाई। हरेक व्यक्तिले आफ्नो जीवनमा कुनै पनि कुरा निर्माण गर्नको लागि, कुनै पनि कुरा बनाउनको लागि फर्स्ट अफ अल चाहिन्छ उसलाई ज्ञान, ज्ञान, ज्ञान। त्यसैले गीतामा भनिएको हो, नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते। याद राख्नुहोस् यसलाई। हामीले शास्त्रका वचनलाई अलिकति पनि मनन गर्ने हो भने, मैले पहिले पनि भनेको छु, हरेक ठाउँमा सफलताका सूत्र, क्लु, पोइन्ट भेट्न सकिन्छ, पाउन सकिन्छ। त्यसैले ब्रह्माजीले संसार निर्माण गर्नुपर्ने कार्यभार त छ, कर्तव्य त छ, आफ्नो कर्मक्षेत्र त संसार बनाउनु पर्ने हो, तर संसार बनाउन गाह्रो पर्यो, साह्रो पर्यो। विचार गर्नुहुन्छ, सोच्नुहुन्छ, कहीँ पनि क्लु निस्किँदैन। किन भन्दा उसँग संसार बनाउने उहाँसँग ज्ञानको अभाव छ। याद राख्नुहोस्। त्यसैले हरेक विश्लेषण गर्नुपर्छ, धेरै बुझाउनुपर्छ, तर उसले बुझ्छ बुझाउँदा। अनि उत्तम खालको साधक छ भने उसलाई हिन्स मात्रै, उसलाई इसारा नै काफी हुन्छ। तप तप सकियो, ओहो तपस्या गर्नुपर्ने रहेछ। दिव्य 1000 वर्षसम्म ब्रह्माजीले तपस्या गर्नुहुन्छ। अब बडो गम्भीर, बडो गौर गर्नुपर्छ। हामी किन असफल हुँदैछौँ, किन सफल भइरहेका छैनौँ? तपस्या छैन। तप भनेको योगको एउटा भाग हो। योगमा अष्टाङ्ग योग, ध्यान विधि, त्यहाँ जितासनो, जितश्वासो, जितसङ्गो भनेर बताइएको छ। त्यसको त्यहाँनिर लाक्षणिक अलिकति थोरै मात्रै बुझाइयो, किनभने परीक्षित पनि उत्तम साधक भएकाले गर्दाखेरि थोरै मात्रै योगका पनि सर्टकटमा मात्रै बताएर अगाडि बढिएको छ यहाँ। अनि अब तृतीय स्कन्धमा देवहूति अथवा सांख्य योग त्यहाँ गइसकेपछि अलिकति विस्तृतमा बताइएको छ योग के हो भनेर। अहिले सुरुमा हिंस मात्रै गरिँदैछ परीक्षितलाई पनि। अनि त्यो योगका 8वटा अङ्ग हुन्छ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यो यहाँनिर अहिले हाम्रो दोस्रो स्कन्धमा बताइएको ध्यान विधि भनेर बताइएको छ, एकै पटक सातौं फुड्किलामा लगेर बताइएको छ। तर यहाँ सुरु हुन्छ यम नियम, यम नियमभित्र आउँछ तप। याद राख्नुहोस् यसलाई।
पहिले सुरुको स्टेपै सामान्य साधकहरूले फलो गर्दैन साधनाको। अनि ध्यान कसरी लाग्छ सातौं स्टेपको? अधिकांश साधकको एउटा भनाइ हुन्छ, एउटा बुझाइ के हुन्छ भने ध्यानै लाग्दैन। ध्यान गर्न कति ट्राई गरेँ ध्यानै लाग्दैन। किन माने 6वटा स्टेप छुट्या छ मित्र। त्यहाँनिर यम नियमभित्रका तप, सत्य, शौच विभिन्न किसिमका व्यापक क्षेत्र छ। त्यसलाई यम नियमलाई नबुझिकन अगाडि बढ्ने मान्छेहरूलाई अन्तिममा गएर ध्यान लाग्दैन, ध्यान फलीभूत हुँदैन। अनि त्यहाँ ब्रह्माजीले जब तप भन्ने सुनिसकेपछि दिव्य 1000 वर्षसम्म तपस्या गर्नुहुन्छ। अब यसलाई दोस्रो स्कन्धलाई, द्वितीय स्कन्धलाई हामीले राम्ररी बुझ्ने हो भने अलिकति योग र अलिकति ध्यानमाथि बुझ्नै पर्छ, नत्र भने यो हाम्रो अल्प ज्ञान मात्रै हुन्छ। अल्प ज्ञानम भयङ्करी त्यो हुन जान्छ। त्यसैले अब योगमा हामी प्रवेश गर्छौँ। तप, तपबाट योग। योग भनेको के हो? संस्कृत भाषाको युजिर योगे धातुबाट योग शब्द बन्दछ। त्यसको अर्थ के हुन्छ भने योग संयोग इत्युक्त, योग संयोग इत्युक्त जीवात्मा परमात्मने, जीवात्मा परमात्मामा मिल्नु, जीवात्मा परमात्मामा एकाकार हुनु, जीवात्मा परमात्मामा जोडिनु अथवा भगवत साक्षात्कार हुनु नै योग हो। नम्बर 1, यो सबभन्दा सजिलो र सरल योगको परिभाषा, योगको अर्थ। अब यीभन्दा अरू पनि धेरै खालका योगहरू छन्। जस्तै हामीले योगै के हो भनेर हेर्ने हो भने सांख्य दर्शन अनुसार हेर्ने हो भने पुरुष प्रकृत्योर वियोगेपि योग इत्य विधीयते। प्रकृतिबाट पुरुष पृथक भएर आफ्नो शुद्ध चेतन स्वरूपमा स्थित हुनु नै योग हो। यो भयो सांख्य दर्शन अनुसार। जुन परिभाषाबाट सहज गरी बुझिन्छ त्यसैलाई बुझे भइहाल्छ, धेरै बुझ्नु पर्दैन, एउटा बुझ्यो भने काफी। यहाँ मान्छे धेरै धेरै कुरा बुझ्न खोजेर धेरै शास्त्र अध्ययन गरेर अल्झिन्छ, शास्त्रको जङ्गलमा मान्छे फस्छ, शास्त्रले छुटकारा दिन्छ, छुटाउँछ भवसागरबाट भनेर प्रवेश गरिन्छ। तर त्यहाँ धेरै किसिमका शास्त्र भएकाले गर्दा लरा जेउरा जस्तो लाग्छ, त्यहीँ अल्झिएर के को मुक्ति हुनु, के को भवसागरबाट पार हुनु, त्यहीँनिर फस्छ मान्छे। त्यसैले गर्दा शास्त्र एउटा शास्त्रले एउटा मार्ग, अर्को शास्त्रले अर्को मार्ग, अथवा त्यो शास्त्रले धेरै मार्ग बताइएको हुन्छ। अनि सबैबाट हिँड्न खोज्यो भने कहीँ पनि पुगिँदैन। एउटामा अलिकति पस्यो, फिर्केर आयो, फेरि अर्कोमा पस्यो, फिर्केर आयो, अर्कोमा पस्यो। विचार गर्नुहोस् त। त्यसले गर्दा एउटा मार्ग पक्रिने हो क्या, आफूलाई कुन सुट गर्छ त्यो मार्गमा जानु। अब योगका विभिन्न परिभाषा छन्। हाम्रा गीतामा योगः कर्मसु कौशलम, कर्ममा कुशलता ल्याउनु नै योग हो। अर्को सरल परिभाषा, कर्मलाई कुशलतापूर्वक एकदम मजासँगले गर्न सकिन्छ भने त्यो पनि योग हुन जान्छ। अब त्यस्तै गरेर आचार्य हरिभद्रजीले अर्को सरल, अर्को व्यापक अर्थ गरिदिनु भएको छ। होइन मलाई यो अगाडिका चाहिँ कठिन लाग्यो भन्नुहुन्छ भने आचार्य हरिभद्रजीले दिनुभएको परिभाषाबाट पनि योगमा छिर्न सकिन्छ। मोक्षेण जोयणाओ सब्बो, मोक्षेण जोयणाओ सब्बो विधम्म व्यवहारो जोगो, उहाँको परिभाषा। परमात्मालाई, ब्रह्मलाई प्राप्त गर्न अथवा जीवात्मा परमात्मासँग जोडिनका लागि जे जति कर्महरू गरिन्छ त्यो सबै योग हो। यसलाई व्यापक अर्थ बताइदिनु भयो, व्यापक अर्थ बनाइदिनु भयो। किनभने अष्टाङ्ग योगमै मात्रै आएर बाँधिएर मात्रै योग हुन्छ कि भन्नेहरू कठिन देखिरहेका हुन्छन्। त्यसैले गर्दा आचार्य हरिभद्रको परिभाषा सबभन्दा सरल छ। कसरी पनि सरल हुन गयो भने त्यहाँनिर जे कर्म गरिन्छ त्यो कर्मले यदि परमात्मासँग जोड्छ, परमात्मासँग एकाकार गराउँछ भने त्यो नै योग हो भनिदिनु भयो। अब जे गरे पनि भयो कर्म, तर हुनु पर्यो परमात्मासँग जोडिने, सम्बन्ध राख्ने हुनु पर्यो। सरल भयो, सहज भयो। यसरी योगका विभिन्न परिभाषाहरू छन्। अझै हामीले गीतामै हेर्ने हो भने योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। Can you imagine? समत्व, समभावमा आउनु। समभावमा कसरी आउने भन्दा गीतामै बताइएको छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव सोपाके च पण्डितः समदर्शिन। जो विद्वानहरू, जसलाई हामी पण्डित भन्छौँ, उनीहरू मात्रै समदर्शी हुन सक्छन्, समभावमा हुन सक्छन्। उनीहरूले गाईमा, हात्तीमा, कुकुरमा, चाण्डालमा कसैमा पनि अलग भेदभाव देख्दैनन्। त्यो हो समभाव भनेको। अब त्यो समभाव फेरि कसरी आउँछ भन्ने हो भने अब जानुपर्छ योग दर्शन। पतञ्जलिको योग दर्शनमा जब हामी छिर्छौँ तब मात्र अझै योगस चित्तवृत्ति निरोध अथवा समभावमा कसरी जाने। चञ्चल चित्त रहन्जेलसम्म समभावमा जान सकिँदैन। चञ्चल चित्तले कहिले राम्रो गराइदिन्छ, कहिले नराम्रो गराइदिन्छ, कहिले उत्तम विचार आउँछ, कहिले खत्तम विचार आउँछ, त्यही एउटै चिजमा पनि। त्यसैले त्यहाँ समभावमा जाने स्थिति नै छैन। त्यसैले चञ्चल चित्तमा हामी रहनु हुँदैन। त्यसैले चञ्चल चित्तबाट बाहिर कसरी आउने, चित्तका चाहिँ चञ्चल वृत्तिहरूलाई चाहिँ कसरी निरोध गर्ने भन्ने भित्र जानलाई अथवा त्योबाट बाहिर आउनलाई अष्टाङ्ग योगको आविष्कार पतञ्जलिले गर्नुभयो। अब निरोध गर्नको लागि सबभन्दा पहिले यम नियमको पालना गर्ने। यिनीहरू चाहिँ यम नियम भनिसकेपछि नियम सिद्धान्त हुन्। योगमा प्रवेश गर्नको लागि यम नियम, अनि यम नियम हामीले गर्दै गइसकेपछि आसन आउँछ, प्राणायाम आउँछ, अनि त्यस पछाडि चाहिँ हाम्रो मन निरोधतिर जान थाल्छ, मन कन्ट्रोल हुन थाल्छ। त्यो मन कन्ट्रोल र निरोध हुन थालिसकेपछि मात्रै हामी धारणा गर्न थाल्दछौँ। हेर्नुहोस् है, अनि त्यस पछाडि धारणा अझै गहिरो भइसकेपछि मात्रै ध्यानमा पुग्छौँ। अब त्यो स्टेपमा पुगेपछि मात्रै हामीमा समभाव आउन थाल्छ, मनका चञ्चल वृत्तिहरू निरोध हुन थाल्छन्, शान्त हुन थाल्छन्, महासागरका ज्वारबाटाहरू चाहिँ निश्चल भएर बस्न थाल्छन्। एउटा मन भनेको महासागर जस्तै हो, त्यहाँ छल्किरहन्छ। 24 घन्टामा 60,000वटा छाल आउँछन्। त्यो 60,000 छालले अधिकांशलाई बगाएर लान्छ, सोरेर तानेर लगेर डुबाइदिन्छ महासागरमा, थाहै पाउँदैन, पत्तै पाउँदैन। थोरै मात्रै साधक बच्ने हो, किनभने त्यो 60,000मा 30,000वटा छाल भनेको एकदमै डेन्जर, खतरनाक, नकारात्मक मात्रै छाल आउने गर्दछ। मैले अस्ति पनि भने साइकोलोजीको भाषामा, अहिले अलिकति फरक योगको भाषामा भन्दैछु, यो मनको छालको शब्द लाएर भन्दैछु। छाल उठ्ने गर्छन् 60,000वटा, त्यसमा नकारात्मक 30,000वटा उठ्छन्, तटस्थ भनेर न्युट्रल उठ्छन् 15,000, सकारात्मक 15,000। हेर्नुहोस्, हामीलाई चाहिने भनेको सकारात्मक हो, तर त्यो छाल 15,000 मात्रै उठ्छ। त्यसैले साधना गर्न थालियो, योगमा प्रवेश भयो भने त्यो सकारात्मक बढ्दै जान्छ, सकारात्मकता बढ्दै जान्छ, बढ्दै जान्छ। यदि त्यहाँ हामीले योगमा पसेनौँ, मन के हो भन्ने बुझेनौँ, मनको अध्ययन गरेनौँ, मनमा कति शक्ति छ बुझेनौँ, त्यसलाई उजागर गर्ने प्रयास गरेनौँ भने अब अर्को कुरो के ख्याल राख्नुपर्छ भने जानेर बुझेर राम्रो ह्याबिट बानी विकास गरिएन भने, बडो ध्यान दिनुहोस्, जानेर बुझेर पनि राम्रो ह्याबिट विकास गरिएन भने जानेरै बुझेरै नराम्रो ह्याबिट विकास हुन्छ, याद राख्नुहोस्। र अधिकांश खत्तम हुने मान्छे कस्ता छन् भन्दाखेरि जानेर बुझेर राम्रो असल ह्याबिट विकास नगर्ने र जानेर बुझेरै खत्तम ह्याबिट विकास गरेर खत्तम हुन्छ मान्छे। अधिकांश मान्छे त्यहाँ गएर फस्छ। हामीले बुझ्यौँ राम्रो बनाउनु पर्ने छ, बिहान उठ्नु पर्ने रहेछ, पढ्नु पर्ने रहेछ, स्टडी गर्नुपर्ने रहेछ, आफैभित्र शक्ति अपार रहेछ, त्यो अपार शक्तिलाई जगाउनु पर्ने रहेछ भनेर बुझिसकेपछि पनि त्यसमा लगानी गरिएन भने, आफूलाई लगाइएन भने, फेरि लगानी गरिएन भने भन्दाखेरि अलिकति कति लगानी गर्ने होला भनेर सोच्नु भयो होला। होइन, पैसाको लगानी होइन, यहाँ समयको लगानी, अलिकति बुद्धिको लगानी हो, यहाँ अरू धेरै कुरा होइन। आफूलाई नलगाउनु लगानी नगरेको, आफूलाई त्यो क्षेत्रमा त्यो साधनामा लगाउनु लगानी। यहाँ योगको भाषा बुझ्नुहोस्, लगानी माने पैसाको लगानी होइन, यहाँ पैसाले बनिँदैन, पैसाले मन कन्ट्रोलमा आउँदैन। हो र लाग्छ अहिले हामीलाई पैसाको अभाव छ, पैसा भए चाहिँ आनन्द शान्त हुन्छ, ए आनन्द शान्त हुँदैन। पैसा तपाईँलाई 1 करोड ल्याएर डङरङ्ग राखिदियो भने हार्ट फेल हुन्छ। Can you imagine? यो भन्दा मलाई एउटा जोक याद आयो। एकजना व्यक्तिले चिट्ठा खोलेको ठाउँमा चिट्ठा काट्नु भएको रहेछ। हेर्नुहोस् है, लट्री खोलेको रहेछ, लट्रीमा रसिद काट्नु भएछ उहाँले आफू पनि त्यो भाग लिनको लागि। अब रहेछ त्यहाँ लट्री कतिको भन्दा 10 करोडको लट्री खोल्या रहेछ चिट्टा। हेर्नुहोस् है, पैसा आउँदा शान्ति आउँछ, आनन्द आउँछ भन्ने अहिले हामी पैसा नभएकाहरूलाई भ्रम छ नि, त्यो भ्रमबाट बाहिर अहिले निस्किनुहोस् भनेर म तपाईँलाई भन्दैछु जोक माध्यमबाट। अनि 10 करोडको चिट्ठा नभन्दै चिट्ठा खोलेको दिनमा परेछ, तर भाग्यवश, केही समयको भाग्यवश बाबाले काटेको, बाउले काटेको चिट्ठा छोरोले थाहा पाएछ। ओहो, बाबालाई 10 करोडको चिट्ठा परेछ भन्ने छोरोलाई थाहा भएछ। छोरोलाई थाहा भइसकेपछि ओहो, बाबाले अहिलेसम्ममा लाख पनि नदेखेको, लाखको कुरा पनि नगरेको, हामी जस्तै धेरै ठुलो सोच्नुपर्छ, महान सोच्नुपर्छ भन्दा 50-60 हजार सोचेर बसेको हुन्छ। 1 लाखै सोच्दैनौँ हामीले। एउटा कथा गरेर मलाई 1 लाख देला कुनै दिन कुनै भगतले भनेर हामीले सोचेकै छैन, कल्पनै गरेको छैन। 20,000 दियो भने काफी भनेर त्यहीँ 20,000मा अड्किरहेको हुन्छ। अनि यस्तो चिट्टा काट्छ 10 करोडको, परिन्छ डङरङ्ग। अब हेर्नुहोस् त, पैसै नभएर खत्तम हुन्छ भन्ने साथीहरूले बडो मनन गर्नुहोस्। अनि छोराले थाहा पाइसकेपछि छोरा चाहिँ अलिकति पढे लेखेको, अब बाबालाई यो बाबा तपाईँलाई 10 करोडको चिट्ठा पऱ्यो भने त बाबा सिधै स्वर्गवास भइहाल्नुहुन्छ, त्यो थाहा छ मलाई राम्ररी, किनभने उहाँको हार्टले त्यो क्षमता छैन। हजारमा खेलेर बसेको, लाखमा पनि खेलेर बसेको भए हुन्थ्यो। हजारपतिलाई त अब करोडपति हुँदाखेरि त के हुन्छ हुन्छ। अब के गर्ने त भन्दा उहाँले सोच विचार गर्नुभयो, साइकोलोजिस्टलाई बोलाउनु भयो, तपाईँको फी भरपुर दिइनेछ, कसरी हुन्छ सेफ ल्यान्डिङ गरेर यो कुरा बताउनु पर्यो, उहाँ चाहिँलाई तलमाथि हुनु भएन। अनि साइकोलोजिस्टले भन्छ हुन्छ ल, फी चाहिँ तपाईँले मलाई 50,000 दिनुपर्छ। उसले धेरै मागेको, उसले पनि 50,000 दिनुपर्छ। हुन्छ, अब 10 करोड परेको छ चिट्टा, 50,000 फाल्नु उसलाई के ठुलो कुरो भयो, हुन्छ भनेर चाहिँ काम कुरो मिलाइयो। घरमा आए साइकोलोजिस्ट, अनि त्यहाँबाट चाहिँ बाबासँग कुरा गर्न थाले। अनि बाबासँग कुरा गर्न थाले साइकोलोजिस्टले, हो के छ खबर खाबर, तपाईँको के गर्दै हुनुहुन्छ, कहिलेदेखि यो ठाउँमा बस्नु भएको छ, यावत कुरा तपाईँ पैसा फ्याट्ट फाल्थ्यो फेरिमा के गर्नुहुन्छ भनेर सोध्यो। यसो विचार गरे, अब बुढा हजारमै खेलेर बसेका, 50,000सम्मको योजना छ उसँग, राम्ररी फ्याट्ट भन्दै दुईटा खसी किनेर पाल्छु। ए दुईटा खसी किनेर पाल्नुहुन्छ, ओके। अनि तपाईँलाई मानिलियो कसैले ल्याएर लाख फ्याट्ट फालिदियो भने के गर्नुहुन्छ नि? यसो विचार गरे, अब लाखै आयो भने के गर्ने, एउटा गाई किनौला गतिलो खालको भन्नुहुन्छ। ए ल ठिक छ, एउटा गाई किन्नुहुन्छ। अनि तपाईँलाई मानिलिउँ 1 करोड पैसा ल्याएर फ्याट्टै फ्रीमा कसैले फालिदियो भने के गर्नुहुन्छ? अब हजारमा खेलेर बसिराखेका बाबा 1 करोडको कुरा सुन्दाखेरि अलिकति अक्कबक्क त भए, तर के भने भने होइन ठिकै छ, अब 1 करोड मलाई कसैले दियो भने यो छोराको चाहिँ विवाह नभएर त्यत्तिकै बसिराखेका छन्, यी छोराको विवाह गरिदिन्छु र एउटा घर बनाइदिन्छु, योजना आयो त्यहाँसम्म। ए ल हुन्छ ठिक छ। अनि मानिलिउँ तपाईँलाई 10 करोड आयो झ्याप्पै भने चाहिँ के गर्नुहुन्छ? अब फाइनलमा गए साइकोलोजिस्ट, अनि 10 करोड तपाईँलाई फ्याट आयो भने चाहिँ के गर्नुहुन्छ नि? अनि यसो दिमागमा लाएर यसो सोच्नु, तपाईँलाई 5 करोड मात्रै के भनेको थियो बुढा साइकोलोजिस्ट डङरङै बेहोस। उसलाई त थाहा छ त्यो चिट्टा परेको छ, आउँदैछ पैसा भनेर। बुढालाई पो 10 करोड थाहा छैन, बुढो ढल्दैन, आफूलाई त थाहा छ 5 करोड आउने मलाई भयो, फिक्स भयो नि त त्यो त। ए तपाईँलाई 5 करोड भनेको psychologist senti flat, can you imagine? त्यसैले पैसा नहुँदा अशान्त छौँ हामी जस्तो लाग्छ हामीलाई, भोलि पैसा हुँदा शान्त हुन्छौँ होइन, हामी हार्ट फेल हुन्छ हामीलाई। भन्दैछु नि 1 करोड, अहिले हामीलाई 5 करोड भन्नु पर्दैन, अझै पनि हामी करोडमै ढल्छौँ। हामीलाई 1 करोड आयो ल भनेर फिक्स भयो भने च्वाट। यस्तो खालको चित्तलाई, यस्तो खालको मनोदशालाई कन्ट्रोल गर्ने के? अब भागवतकै भाषामा बुझ्नुहुन्छ भने तल माथि जानै परेन। तपस्या संसारलाई सृष्टि गर्नको लागि ब्रह्माजीले गरेको तपस्या। अब एउटा एउटा आफ्नो आफ्नो त्यहाँ उसले आफ्नो आफ्नो चिज सिर्जना छु।
चञ्चल चित्तको दुर्दशा यो हुन्छ। राम्रो सुन्दा पनि कन्ट्रोल हुँदैन, नराम्रोमा त झनै के कन्ट्रोल होस् र, कन्ट्रोल हुने सम्भावनै भएन। त्यसैले यसबाट बाहिर आउने, जीवनमा प्रगति गर्ने, उन्नति गर्ने, अलिकति स्मरण शक्तिलाई तरोताजा बनाउने, होइन, अलिकति पनि जीवनलाई हास्य विनोद ढङ्गबाट खुसहाल भएर हाँसेरै बिताउने हो भने तपस्या गर्नुपर्छ। तपस्या भनेको अहिलेको योगको भाषामा योग गर्नुपर्छ। त्यसमा यम नियम प्राणायाम धारणा ध्यान समाधि भनेर आउँछ। अब त्यहाँनिर हामीले सबै अङ्गलाई फलो गर्नुपर्छ एउटा योग्य गुरुबाट। अब म कहाँ जाँदैछु भने अष्टाङ्ग योगभित्र जाँदैछु। मैले चाहिँ यम नियम आसनमा संसारले दुनियाँले अहिलेसम्म बुझेको योग भनेको केवल शरीर तन्काउनु, बटार्नु, फर्काउनु, फर्किनु, यति मात्रै हो जम्मा जम्मी। योग भनेको योगासन याद राख्नुहोस्। योग भनौँ भने टोटल्ली समग्रमा आउँछ। योग घटेको अवस्था बुझ्नु पर्यो, त्यहाँ समाधि हुन हुन आँटेको ध्यान लागेको अवस्था हुनु पर्यो। होइन भने एउटा एउटा अङ्ग मात्रै गर्दैछ उसले, एउटा अङ्ग योगासन फलो गर्दैछ बास। त्यो योग पुरै योग होइन। योग गर्दै रहेछ, म योग गर्छु भन्छ मान्छेले, योग भने नि के हो थाहा छैन क्या उसलाई। उनले जान्दथ्यो भने योगासन गर्छु भन्नु पर्थ्यो। हो, म प्राणायाम गर्छु, म धारणा गर्छु, ध्यान म गर्छु। ध्यान स्थिति सुरुमा कसैको हुँदै हुँदैन, याद राख्नुहोस् यसलाई। त्यहाँनिर अब तपाईँलाई अगाडि बढाउँछु म। हाम्रो चाहिँ दोस्रो अध्यायको पहिलो नम्बर श्लोकमा के भनिएको छ भने त्यहाँ पढेर पनि अलिकति हेर्नुपर्छ। सृष्टिको प्रारम्भमा ब्रह्माजीले यही धारणाद्वारा प्रसन्न भएका भगवानबाट सृष्टि विषयका स्मृतिलाई प्राप्त गर्नुभएको थियो, जुन पहिले प्रलय कालमा लुप्त भएको थियो। त्यसपछि उहाँको सृष्टि, उहाँको दृष्टि र बुद्धि निश्चयात्मिका भयो। त्यही धारणाबाट खुसी हुनुभएको भगवान भनेको ब्रह्माजीले तपस्याको माध्यमबाट भगवानमा धारणा गर्नु। उहाँले पनि एकैचोटि ध्यानमा जाने होइन, पहिले स्टेप अगाडि आउँछ, ध्यानभन्दा अगाडि आउँछ धारणा। अधिकांश व्यक्तिले गर्ने भनेको अथवा शिवमा होस् कि कृष्णमा होस् कि बुद्धमा होस् कि आफ्नै बुद्धिमा होस् कि जेमा पनि योगमा यसैमा धारणा गर्नुपर्छ भनेको छैन, तर धारणा हुनुपर्छ कुनै पनि वस्तुमा। किनभने ईशावास्यमिदं सर्वं, जेमा धारणा गरे पनि त्यहाँ अन्तत प्रकट हुने भनेको परमात्मा नै हो। भगवान्कै श्री विग्रहमा भगवान्मै गर्नुपर्छ भन्ने छैन। सुरुमा योग दर्शनमा कसै कसैले योग दर्शन पढ्दाखेरि फ्याट्टै बुझ्दाखेरि नास्तिक हो, नास्तिक दर्शन हो कि जस्तो पनि लाग्छ। त्यहाँ धेरै भगवानको ईश्वरको व्याख्या गरेको छैन, एकै ठाउँ मात्रै ईश्वर प्रणिधानानी भनेर त्यहाँ मात्रै ईश्वर शब्द उल्लेख गरिएको छ, नत्र भने ईश्वर शब्द आउँदैन। त्यसैले जहाँ धारणा गर्नुहोस्, माता पितामा गरे पनि भयो, दाजुभाइमै गरे पनि भयो, या यतिसम्म अगाडि गएर साइकोलोजिस्टहरूले भन्नुभएको छ अहिले आरामतिममा खोजबिन गरेर कि होइन कसैमा ध्यान टिकेन भने ठिक छ, प्रेमी प्रेमिकामा ध्यान टिक्यो भने पनि त्यहीँ गर्नुहोस्, होइन बोयफ्रेन्डलाई गर्लफ्रेन्डमा टिक्यो भने पनि ओके छ, गर्लफ्रेन्डलाई बोयफ्रेन्डमा टिक्यो भने ओके छ, तर धारणा टिक्नु पर्यो, ध्यान हुनु पर्यो। किनभने रामकृष्ण परमहंसले पत्नीलाई पूजा गरेका थिए माताको मूर्तिको ठाउँमा राखेर, किनभने भगवान शिवको लाई त भनिन्छ नि अर्धनारीश्वर। त्यहाँ कसैलाई आफ्नो गर्लफ्रेन्डलाई आफ्नो पत्नीलाई धारणा गर्ने भने सक्दैमा नकारात्मक अर्थमा जानु मिल्दैन। त्यो व्यक्ति मात्रै नकारात्मकमा जान्छ जो नकारात्मकता मन पराउँछ क्या, खालि हरेक ठाउँमा नकारात्मक मात्रै पहिल्याउनेहरू त्यहाँ जाने हो। तर धारणा हुनुपर्छ पहिलो नम्बरमा तपस्या हुनलाई, ध्यान हुनलाई, समाधि लाग्नलाई धारणा हुनुपर्छ। धारणा महत्त्वपूर्ण कुरा हो। र त्यहाँ ब्रह्माजीले पनि धारणाद्वारा नै पहिले भगवानलाई प्रसन्न गर्नु भनेर त्यहाँ उल्लेख गरिएको छ। त्यसैले अब समग्रमा अथवा योगको कन्क्लुजनमा अथवा यो विषयवस्तुलाई हामीले कसरी बुझ्नुपर्छ भने अलिकति योग जिन्दगीमा नजोडिकन, आठवटा अङ्ग जिन्दगीमा नजोडिसम्म हामीले प्रगति गर्न अलिकति कठिनाइ हुन्छ। प्रगति गरे गरे जस्तो त हुन्छ, तर वास्तविक प्रगति हुँदैन। किनभने त्यो योगको माध्यमबाट हामीमा योगकै भाषामा जाने हो भने, साइकोलोजीको भाषामा मैले हिजो भने सबकन्सियस माइन्ड जगाउनुपर्छ। अब योगले सबकन्सियस माइन्ड भन्दैन, योगले भन्छ कुण्डलिनी शक्ति। सातवटा चक्र हुन्छ, त्यो प्रत्येक सातवटा चक्रमा ध्यान गर्दै कुण्डलिनी साधनालाई एकदम राम्ररी गरेका गुरुहरूको सान्निध्यमा रहेर त्यो सातवटा चक्रमा आफूले खोजेको के हो, त्यो कुन चक्रबाट पाइन्छ भन्ने बुझेर एउटै चक्रलाई जगाए भइगयो, होइन भने सातवटै चक्र जगाउँदा अझ राम्रो हुन्छ। त्यहाँ बोल्ने पावर, बोल्ने कला कुन चक्रमा छ, त्यहाँ खेल्ने कला कुन चक्रमा छ, त्यहाँनिर चाहिँ गाउने कला कुन चक्रमा छ, हरेक चक्रमा प्रोग्राम रहेको छ। त्यसलाई नघुमाएसम्म, जसरी मैले अस्ति भनेको छु, एउटा सिडी नघुमेसम्म ल्यापटपमा कम्प्युटरमा लाएर नघुमाएसम्म त्यसको प्रोग्राम निस्केर बाहिर पर्दामा देखिँदैन। त्यसरी नै हाम्रा प्रोग्राम सिडीहरू छन्, हाम्रा सातवटा सिडी छन्, तर एउटै सिडी चल्दैन, सबै स्क्र्याच भएको छ। अनि चल्न चल्न खोजेर काचा किचक काचा काचा कुचुक गर्छ, बोल्न खोज्यो अड्किन्छ, तस्बिर पनि आधा आधी मात्रै देखिन्छ, कहिले चाहिँ भूत जस्तो देखिन्छ, कहिले चाहिँ किचकन्डी जस्तो देखिन्छ, के हो के हो बुझ्दै बुझ्दैन, सबै स्क्र्याच जाम परो। त्यसैले यसलाई योग साधनाको माध्यमबाट अथवा तपस्याको माध्यमबाट मात्रै अगाडि बढाउन सकिन्छ, यसलाई उजागर गर्न सकिन्छ भनेर हामीलाई द्वितीय स्कन्धले ध्यान विधि, अब यो विभिन्न खालका ध्यानका विधिहरू कसरी गर्ने, के गर्ने भनेर परीक्षितले सोद्धाखेरि आसनको कुरा, श्वासको कुरा, प्राणायामको कुरा, होइन, यी कुराहरू जोडिएका छन्। त्यसैले कोही पनि भावी समयमा, आउने समयमा पण्डित हुने अथवा यो भागवत दर्शनलाई चाहिँ वाचन गर्ने व्यक्तिहरूले यति कुरा चाहिँ बुझ्नुपर्छ कि योगको गहिरो अध्ययन हुनैपर्छ। भएन भने केवल मूर्तिले मुख चलाए जस्तो मात्रै हुन्छ, व्यावहारिक रूपमा केही पनि हुँदैन। त्यो सम्पूर्ण रूपमा घट्ने भनेकै योग हो। यो शास्त्रको ज्ञान सम्पूर्ण रूपमा घट्ने भनेकै योग हो। श्रीमद् भागवत महापुराण घटाउने कसरी भन्दाखेरि योग नै हो मुख्य। त्यसका चाहिँ आठवटा अङ्गलाई हामीले पुरा गरिसकेपछि मात्रै हामी वास्तविक रूपमा यस्तो पर्फेक्टली वाचन गर्न सकिन्छ। किनभने त्यहाँ प्राणायाम गरेपछि हाम्रो चाहिँ मस्तिष्कको चाहिँ सुसुप्त रहेको चाहिँ क्षमता फेरि उजागर हुन थाल्छ। हामीलाई चाहिँ त्यो मैले अस्ति पनि भने, गाडीमा पेट्रोल राखेर मात्रै गाडी चल्दैन, जब स्टार्ट गरेर चल्छ अनि मात्रै गाडी चल्छ। त्यसरी नै हाम्रो मस्तिष्कमा चाहिँ ग्लुकोज भन्ने पेट्रोल, गाडीको पेट्रोल जस्तै ग्लुकोज भन्ने चिज हुन्छ मस्तिष्कभित्र। त्यो ग्लुकोज जलेर शक्ति निस्किएपछि मात्रै ब्रेनले फङ्सन गर्छ र त्यो ग्लुकोज जलाउनको लागि अक्सिजन चाहिन्छ र त्यो अक्सिजन ब्रेनमा धेरैभन्दा धेरै पुग्नुपर्छ। कसरी पुग्छ भन्दा श्वास प्रश्वासको माध्यमबाट पुग्छ। र त्यो श्वास प्रश्वासको माध्यम कुन चाहिँ हो त अक्सिजनलाई धेरै ब्रेनमा पुर्याउनको लागि भन्दा प्राणायाम। अनि हाम्रा चाहिँ सम्पूर्ण मनोविकारहरू, मनोदुःखहरू चाहिँ हटेर जान्छ। आसनेन रुजो हन्ति
हजुर गुरु, आवाज अड्क्यो त, आउँदाले आएको छैन आवाज।
प्राणायाम पातकम भनिएको भयो। अथवा तपस्याको रोल मानव जीवनमा के छ, त्यसले मान्छेलाई कसरी उठाउँछ, अथवा तपस्या भनेको के हो भन्ने बारेमा विश्लेषण गरिसकेँ। अब म योभन्दा अगाडि 10औं अध्यायमा जाँदैछु। त्यहाँ श्रीमद् भागवत महापुराणका 10वटा लक्षण बताइएको छ। त्यहाँ 10वटा लक्षण बताइएको छ। एउटा महापुराणलाई चिन्नको लागि पनि उसको लक्षण चाहिन्छ। लक्षण माने विशेषता, क्यारेक्टरिस्टिक्स। लक्षण नभइकन त्यसले कहाँ पुर्याउँछ भोलि भन्ने कुरा बुझिँदैन। त्यसैले श्रीमद् भागवत महापुराण कस्तो के हो भन्यो भने त्यो क्यारेक्टरिस्टिक्सको रूपमा 10वटा शब्द ट्याक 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 बताएर त्यसको परिभाषा ठ्याक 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 गर्यो भने सक्यो, बुझिहाल्छ महापुराण भनेको के हो भन्ने कुरा बुझिहालिन्छ। यो चाहिँ मुक्ति दिने, यो चाहिँ त्यो दिने भनेर दायाँ बायाँ जानै पर्दैन, धेरै विषयवस्तु तान्नै पर्दैन, आफै तानिन्छ। सर्ग के हो, विसर्ग के हो, ईशानु कथा के हो, यी आदिलाई चाहिँ व्याख्या गर्दै जाने हो भने भागवत अथवा महापुराणका लक्षण बुझिन्छ। लक्षण बुझेपछि त ए यसले यो यो दिँदो रहेछ अथवा यहाँ पुर्याउँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। अब त्योमा सबभन्दा पहिले छ सर्ग। सर्ग भनेको सबैभन्दा इम्पोर्टेन्ट पनि यही हो। 10वटा लक्षणमा अरू आध्यात्मिक रूपमा धेरै महत्त्वपूर्ण अरू पनि छन्, तर यहाँ हामी केवल अध्यात्मका प्यासी मात्रै नभएर असफलताका खसी पनि भएकाले गर्दा के हुन्छ भने यो सर्गले चाहिँ हामीलाई ट्याक्कै चाहिँ बुझाउँछ कि के हुनुपर्ने रहेछ सफल बन्नका लागि भनेर। हामीलाई सुट गर्ने भनेको सबैभन्दा धेरै सर्गले हो। यहाँनिर सर्गलाई बुझ्नुपर्छ। सर्ग भनेको भगवान नारायणको सृष्टि, विसर्ग भनेको भगवान ब्रह्माजीको सृष्टि। अब के भन्छन्, तन्मात्रा, पञ्चमहाभूत अनि महतत्व आदि जुन सृष्टिहरू छन् ती भनेका भगवानका सृष्टि हुन्, त्यसलाई सर्ग भन्यो। अब विसर्ग भनेको ब्रह्माजीले गरेको सृष्टि, त्यसको चराचर विश्लेषण व्याख्या भागवतमा धेरै गहिराईमा गहन छ, किनभने सृष्टि संसार ब्रह्माण्ड व्यापक छ, त्यहाँनिर जानु परेन, यहाँहरूले पनि सरस्वती पढेर बुझिसक्नु भएको छ। अब सर्ग भनेको के हो भन्दाखेरि सृजना गर्नु, निर्माण गर्नु। विसर्ग भनेको पनि सृजना गर्नु, निर्माण गर्नु। अथवा सर्ग र विसर्गको अर्को शब्द बुझ्न र बुझाउनको लागि ल्याउनु पर्दा सृजनशीलता हो। यसको अर्को अर्थ सृजनशीलता। त्यसैले गर्दा मनोक्रान्ति अभियानले ठम्याएका तिनवटा कुरा त्यहाँ तानिन्छन्। अब एउटा त सृजनशीलता आएको, हेल्थ, ह्याप्पिनेस एन्ड क्रिएटिभिटी, स्वास्थ्य, अनि त्यहाँबाट खुसहाल, अनि त्यहाँबाट सृजनशीलता। यो तिनवटा कुराले मान्छेलाई उठाउँछ। यो तिनवटा कुरा भएन भने मान्छे उठ्न सक्दैन। हेल्दी हुनका लागि, स्वस्थ रहनका लागि ह्याप्पिनेस चाहिन्छ। अधिकांश मान्छे ह्याप्पिनेस भएर रहनै सक्दैन, धेरै टाइमसम्म ह्याप्पिनेस रहँदैन। उसले ह्याप्पिनेस रहने भनेको घोडाको लेभलमा मात्रै हो, हिही गर्छ, घोडा पनि हिही गर्छ, फेरि ब्याकमै आउँछ, किनभने उसलाई भारी बोकाउँछ, पिट्छ, कुदाउँछ, अनि ऊ गलित्र भइहाल्छ उत्तिखेर, हिही गर्दा गरेर हाँस्न त खोज्छ, थाहा भइहाल्छ उसलाई, स्मरण आइहाल्छ। के आउँछ भन्दाखेरि अब एकछिनमा मलाई चाहिँ मालिकले भारी बोकाएर लदाएर कुटाइहाल्छ, ठोकिहाल्छ, अथवा चढेर आफै चढेर ठोक्छ भनेर थाहा भइहाल्छ। भनेको मतलब खुसहाल मान्छे किन हुन सक्दैन भने आउनेवाला दुःख सम्झेर, हिजोको दुःख सम्झेर कति पीडित हुन्छन्, कति आउनेवाला दुःख सम्झेर पीडित हुन्छन्। यार आएकै छैन, गइसक्यो र पनि दुःख मानेर बस्छ, यसलाई के मान्छे भनेको यार। कम्तीमा अहिलेको दुःखमा पीडित हुन त पाइयो, ल ठिकै छ, वर्तमानमा दुःख भयो, अब भोलि आउनेछ, आउनेछ, आउँथ्यो आउँदैन त्यो पनि फिक्स छैन, त्यहाँ दुःख मानिदिन्छ। अर्को कुरा वर्तमान भविष्य यो भूतमा गइसक्यो, भूत बनिसक्यो, अब त्यसलाई पनि खाली खोसलेर चलाएर चलाएर। अब एउटा कुरा मलाई यो भन्दा भन्दै एउटा प्रसङ्ग याद आयो। तपाईँहरूलाई चाहिँ मैले एउटा जोक्स सुनाएँ भने अथवा मान्छेलाई एउटा जोक सुनाउनुहोस् व्यक्तिहरूलाई, त्यो जोक्स फर्स्टचोटि भन्दाखेरि गाल्ला हाँस्छ, कसै कसैले आधा भन्दा भन्दै हाँस्न थाल्छ। पहिले सुरुमा एउटा जोक भन्न थाल्यो भने कोही आधी भन्दै आधा आधी हाँस्न थाल्छ, पुरा भन्दा सबै हाँस्छ। अब त्यही जोक भोलि ल्याएर सुनायो भने सुनाउन थाल्दैखेरि अघि पर्न थाल्छ, अघि फुल्न थाल्छ। पर्सि पनि त्यही जोक भन्न थाल्यो भने कतिले हात छोड्न बेर छैन, दिन हात हाल्न सक्छ कतिले। अब एउटा विचार गर्नुहोस् है, एउटा जाबो जोक चाहिँ एकचोटि सुनेर एकचोटि मात्रै हाँस्नुपर्ने अरे। हेर्नुहोस् है, एउटा जोक चाहिँ जुन हँसाउने, जुन ह्याप्पिनेस दिने जोक चाहिँ एकचोटि सुनेपछि फेरि सुन्यो भने बोर लाग्ने अरे। अनि त्यो विगतमा घटेको घटना चाहिँ बार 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 सम्झिँदै पीडित हुँदै, अरे क्या यार, त्यो जोक जस्तै गर्नु न, एकचोटि दुःख भयो सकियो छोडिदिनु, फेरि पनि सम्झेर दुःख हुने हो, दुखी हुने। जोक चाहिँ एकचोटि सुनेपछि फेरि हाँस्न नमिल्ने, फेरि हाँस्न नसक्ने, अनि दुःख चाहिँ बार बार सम्झिनै दुःख पीडित हुँदै गर्नुपर्ने, यो त मिलेन नि त। कि जोक पनि जतिचोटि सुने त्यतिचोटि हाँस्नुहोस्, गल्ला ला ह्याप्पिनेस भइरह्यो। जब दुःख हुन्छ एउटा जोक सम्झ्यो हाँसिहाल्यो, एउटा जोक सम्झ्यो हाँसिहाल्यो। अब कसैलाई सुनाउन मिलेन भने पनि आफैले आफूलाई सुनाउन मिल्छ। त्यो मुल्ला नसरुद्दिन एकपटक ट्रेनमा यात्रा गर्दै थिए एक्लै। अब बोर, 24-25 घन्टाको यात्रा, एकदमै बोर। 1-2 घन्टा त यताउता हेरेर झ्यालबाट टाउको निकालेर दायाँ बायाँ हेरेर पनि 1-2 घन्टा बित्छ। अनि फेरि के गर्ने, त्यतिखेर मोबाइल थिएन फेरि मुल्ला नसरुद्दिनको पालामा, हाम्रो पालामा त मोबाइल घोचेर एकछिन बित्छ फेरि 2-4 घन्टा। अनि अब केही गर्दा नभएपछि आँखा चिम्ले अनि एकछिन मुख चलाउँदा हाँस्छन् आफै, गलल गलल हाँस्छन्। अनि एकछिन ए होइन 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 होइन, होइन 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 भन्छन्, फेरि एकछिनमा गएर लाग्छ। अब सबै ट्रेनको डिब्बामा भएको जति मान्छे आश्चर्यचकित, यार यो मान्छे खुस्किया रहेछ, गएछ। अनि त्यहाँबाट धेरैले त हिम्मत गर्दैन, मैले पहिलेदेखि भनेको छु, अहिले पनि भन्छु, धेरैजनाको त हिम्मतै हुँदैन कि अगाडि गएर बोल्ने, चाहे एकजनाको अगाडि होस् चाहे चारजनाको अगाडि होस्। मर्न हिँड भनौँ भने मर्न ल जाउँ भनेर हिँड्न तयार हुन्छ, तर चारजनाको अगाडि बोल्नु पर्यो भने सक्यो, मान्छे गयो, अब उसको आयु नै पुरा भयो जस्तो हुन्छ, यमराजै उपस्थित भयो जस्तो लाग्छ। त्यसैले गर्दा मुला रसुद्दिनलाई एकजनाले गरेर सोध्छ, होइन के गरेको, आँखा चिम्लिन्छौ, एक्लै हाहा गरेर हाँस्छौ, भएन भएन मिलेन मिलेन भन्छौ, के गरेको भने होइन अब ट्रेनमा एक्लै यात्रा गरिरहेको छु, बोर भयो, अनि आफैले आफूलाई जोक सुनाएको क्या, अनि एउटा एउटा जोक चाहिँ पुरानो पर्दो रहेछ, अनि त्यही भएर यो भएन भएन भनेको। एक्लै पनि जोक सुनाउनु मिल्छ यार, अरू नै चाहिन्छ भन्ने छैन, आफैले आफूलाई सुनाउनुहोस्, हाँस्नुहोस्। ह्याप्पिनेस हुनैपर्छ। ह्याप्पिनेस भएन भने सफल अथवा हेल्दी बन्दैन, स्वस्थ बन्दैन। जबसम्म ह्याप्पिनेस हुँदैन तपाईँ तबसम्म हेल्दी बन्नुहुन्न। तपाईँ अहिले मोबाइलमा चाहिँ के भन्दाखेरि पथभ्रष्ट भएर झुक्किएर आउनु भएको छ कतिजना, यो भन्नै पर्छ। मैले तपाईँहरूलाई स्क्रिनमा देख्दैन भन्नुहुन्छ होला, म स्क्रिन सारेर हेरिराखेको हुन्छु, कसको ध्यान कति लागेको हुन्छ, कोही गति छाडाहरू पनि आएर सुनाएको हुन्छन्। एकचोटि यस्तै भएछ, ओशोको प्रवचनमा एउटाले प्रश्न गरेछ, तपाईँ बडो आफूलाई ठुलो गुरु ठान्नुहुन्छ, महान गुरु ठान्नुहुन्छ, ज्ञानी ठान्नुहुन्छ, साला हिजो म त्यहाँ बाटोमा हिँड्दै गर्दा एउटा भट्टी पसल परेछ, भट्टी दोकान, यसो हेरेको तपाईँको लकेट लाएर, तपाईँको लकेट भएको माला लाएर रक्सी पिउँदै थियो एउटाले भनेर भन्छ। अनि तपाईँ कस्तो महागुरु, कस्तो ज्ञानी गुरु, तपाईँका शिष्य त रक्सी पिउँदा रहेछन्। अनि ओशोले बडो शानदारसँगले जवाब दिनुहुन्छ, होइन यही भएर त तिमी र ममा फरक छ त, म महान व्यक्ति विद्वान व्यक्ति यही भएर भएको, तिमी त्यही भएर खत्तम व्यक्ति भएको, किनभने मेरो शिष्य भएर उसले गएर रक्सी खाएको होइन क्या, रक्सी खा। त्यस्तै तपाईँ उत्तमै मात्रै भएर यहाँ आएर सुन्दैछु यो पनि होइन, खत्तम भएर आएर पनि सुन्न सक्नुहुन्छ। किनभने दुईजना साथी बस्नुहुन्छ, साइड टक गर्दै हुनुहुन्छ, क्या बेकुब यार, अब साइड टकै गर्नु छ भने नदी किनारमा अलिक परतिर रोडमा गएर गर्नुहोस् न, यहाँ आएर तपाईँले नाटक देखाउनु पर्यो, म नाटक हेर्न आयो र बेकुब भएर कामै नभएर मेरो चाहिँ म नाटक देखाउन आए जस्तो लाग्छ यार तपाईँहरूलाई। यसरी भनेर भन्न पनि मिल्छ, तर म भन्दिनँ क्या, त्यसो भन्छ भन्ने लाग्यो होला यहाँहरूलाई, त्यो त भन्दिनँ म, बिल्कुल भन्दिनँ म त्यस्तो। कसैले भन्छन् अरूले यसरी पनि भन्न मिल्छ भनेर मैले तपाईँहरूलाई इङ्गित मात्रै गरेको। तपाईँहरूले आउनुहोस्, मजाले आफ्नो बेवकुफी प्रदर्शन गरेर जानुहोस्, छुट छ, म त्यसो भन्दिनँ। अब हेल्थ, ह्याप्पी एन्ड क्रिएटिभिटी, यो तिनवटा कुरा भयो भने मात्रै हामी सफल र महान बन्छौँ। किनभने सम्पत्ति हुनेसँग अधिकांश धरतीका व्यक्तिमा तपाईँहरूले रिसर्च गर्नुहोस्, रिसर्चको रिपोर्ट हेर्नुहोस्, सम्पत्ति हुनेसँग स्वास्थ्य छैन, विचार गर्नुहोस् है। अनि तपाईँलाई फेरि अर्को त्यसको विपरीत डायलग आयो होला, त्यसो भने स्वास्थ्य स्वस्थ हुने मान्छेसँग सम्पत्ति छैन, यो आयो डायलग होला, तर यो डायलग त्यहाँ सुट हुँदैन मित्र। स्वास्थ्य भनेकै सम्पत्ति हो अथवा सम्पत्ति भनेकै स्वास्थ्य हो। आरोग्य परमा लाभा भनेर बुद्ध भगवानले भन्नुभएको छ। जोसँग स्वास्थ्य छ उसलाई पैसाको कौडी पनि आवश्यकता पर्दैन, याद राख्नुहोस्। किन? जोसँग पैसा छ उसले त्यो पैसा खर्च गरी गरी मुटुको पाल टाल्छ भोलि गएर, स्वास्थ्य हुँदैन नि त उसँग, आन्द्रामा पाल पार्छ उसले पैसा धेर भयो भने, खाने नखाने अब सबै थोक खान थाल्छ क्या, पैसा छँदैछ। अब स्वास्थ्य छ भने पैसाको आवश्यकता पर्दैन, यसको मतलब पर्दै पर्दैन होइन, त्यो धेरै धेरै पैसाको आवश्यकता, तपाईँको स्वास्थ्य नै सम्पत्ति हो। हेल्थ is wealth, अर्को शब्दमा, अर्को भाषामा, अर्को कोणबाट। त्यसैले गर्दा स्वास्थ्य हुनको लागि ह्याप्पिनेस, अनि ह्याप्पिनेस भइसकेपछि स्वस्थ हुन्छ र जो व्यक्ति स्वस्थ रहन्छ त्यो सबैभन्दा छिट्टो र महान रूपमा सफलतम बन्न सक्छ। अस्वस्थ भएका व्यक्तिहरू स्वास्थ्यमै ध्यान लगाउँदा लगाउँदै सफलताको लागि टाइमै मिल्दैन।
तपाईँले चाहिँ 12 घन्टा चाहिँ सफलताको लागि प्र्याक्टिस गर्नुपर्नेछ, लगानी गर्नुपर्छ, लाग्नुपर्नेछ। खालि तपाईँको हार्ट फेल, मुटु फेल, कुनै के आँखामा पाल, दिमाग ह्याङ हुने, स्मरण नहुने, होइन, घुँडो फुक्ल्या छ, घुँडो दुख्या छ, कन्जा यतै दुखन्छन्, कन्जा उतै दुखन्छन् भन्छन् नि। त्यो मान्छेले सफलतामा टाइम दिन्छ? अब सम्भव छ? सफल हुने चान्सै छैन। त्यसैले स्वास्थ्यलाई मेन्टेन मात्रै होइन, चुस्त दुरुस्त तन्दुरुस्त शब्द याद राख्नुहोस्, चुस्त दुरुस्त तन्दुरुस्त। वृन्दावनमा बसेर तेलमा डुबाएका धेरै पुरी नखानुहोस्, डिप फ्राई गरेका यसरी खाइहाल्नु भयो भने पानी प्रशस्त पिउनुहोस्, होइन, निमलाई युज गर्नुहोस्। अब धेरै लामो लामो समयसम्म बस्नु पर्यो भने अब 1-2 वर्ष छ भने ठिकै छ, मेन्टेन गर्न सकिन्छ त्यसलाई। भोलि पर्सि जिन्दगीभरि बस्नेहरूले यसरी याद राख्नुहोस्, होइन। अब सिर्जना, अब हेर्नुहोस् है, त्यो तिनवटा कुरा भइसकेपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यही अन्तर्गत श्रीमद् भागवत महापुराणको 10 लक्षण मध्येमा सर्ग र विसर्गले सिर्जना अथवा निर्माण अथवा सृजनशील हुनुपर्छ, अनि मात्रै हुन्छ। किनभने त्यहाँनिर चाहिँ विभिन्न प्रसङ्गहरूबाट संसारको सृष्टि प्रकरण पटक पटक दोहोरिन्छ। त्यहाँ सृष्टि प्रकरण पटक पटक किन दोहोरिन्छ भने सृजनशील हुनुपर्छ, अनि मात्रै संसार अथवा सृष्टि निर्माण गर्न सकिन्छ, अनि मात्रै आफूले चाहे जस्तो भने जस्तो बनाउन सकिन्छ भनेर त्यो इङ्गित गरेको सृष्टि प्रकरण बार बार त्यहाँ उठाइनुको कारण। यसरी चाहिँ सृजनशील हुनुपर्छ र मात्रै हामीले चाहेको कुरा बनाउन सक्छौँ भन्ने कुरा हो। म यति भन्दै आजको विषयवस्तुलाई म यो सबैभन्दा इम्पोर्टेन्ट सर्ग र विसर्ग भएकाले गर्दा अब अरू इम्पोर्टेन्टै छैन मैले भनेको छैन, तर हजुरहरूले पनि सामान्य रूपमा पढ्दा ओर्दा बुझ्न सकिनेछ र बुझ्दै बुझ्दैन भने पछि स्पेसल्ली कुनैमा हामीले छलफल गर्न सकिन्छ। यति भन्दै म द्वितीय स्कन्धलाई यहीँ विराम दिँदै भोलि हामी तृतीय स्कन्धमा प्रवेश गर्ने कुरा अवगत गराउँदै, जानकारी गराउँदै आजको प्रवचन यति नै। भवतु सर्व मङ्गलम। जय मनोक्रान्ति।